आमेन, हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद। हामी परमेश्वरको वचनमा जाँदैछौँ। आज परमेश्वरको वचनको विषय छ, परमेश्वरले तपाईको विषयमा सोचिरहनुहुन्छ अरे। सबैले भन्नुहोस् त, परमेश्वरले तपाईँको साथीलाई फर्केर, तपाईँको साथीपट्टि फर्केर, परमेश्वरले तपाईको विषयमा सोचिरहनुहुन्छ। आमेन। सोचिरहनु भनेको वास्ता गर्नु, तपाईको विषयमा चिन्ता गर्नु। कतिजनाले धेरैपल्ट एक्लोपन महसुस गर्नुभएको छ। एक्लोपन धेरैपल्ट, कतिजना धेरैपल्ट थाकेको महसुस गर्नुहुन्छ। कति काम गर्नु, आमाहरू कति खाना बनाउनु, कति खाना बनाउनु, बिहान उठ्यो खाजा बनायो, खाजा खाएको छैन, हजम भएको छैन, दिउँसो खाना, दिउँसो खाना हजम भएको छैन, बेलुका खाना। हेर्नुहोस् त, आमाहरू थाकिसकेको छ, बाउहरू पसिना चुहाएर थाकिसकेको छ, कहिल्यै पुरा हुँदैन। यो भुँडी चाहिँ नि, यो यस्तो खाले ब्याग हो कि रहँदैन यसमा। धेरैपल्ट तपाईँ भनौँ न, धेरैपल्ट तपाईँ सोचमा जानुहुन्छ, धेरैपल्ट एक्लो महसुस गर्नुहुन्छ, धेरैपल्ट तपाईँलाई कसैले सहयोग गर्ने छैन सोच्नुहुन्छ तपाईँ, धेरैपल्ट मलाई माया गर्ने छैन भन्ने सोच्नुहुन्छ, धेरैपल्ट मेरो वास्ता गर्ने कोही पनि छैन भन्नुहुन्छ। तर आजको वचनले तपाईँलाई भन्छ, तर परमेश्वरले तपाईँको विषयमा हरदम सोचिरहनु भएको छ। हरदम परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। परमेश्वरले तपाईँको वास्ता गरिरहनु भएको छ। परमेश्वरले तपाईँको, मान्छेले गरोस् कि नगरोस्, परमेश्वरले तपाईँको चिन्ता गरिरहनु भएको छ। धेरैपल्ट त बिमारी हुँदाखेरि तपाईँलाई यस्तो लाग्छ, खै यत्रो पैसा खर्च गरेर पनि ठिक हुँदैन, यत्रो प्रार्थना गरेर पनि ठिक हुँदैन, चर्च जाँदा पनि ठिक हुँदैन, पास्टरले हात राखेर प्रार्थना गर्दा पनि ठिक हुँदैन। तरै पनि बाइबलले भन्छ, परमेश्वरले तपाईँको विषयमा सोचिरहनु भएको छ। हालेलुया। यर्मिया 29:11 के भन्छ? Jeremiah chapter 29 verse 11। नेपालीमा दुई भर्सनलाई पढ्न चाहन्छु, दुईटा अनुवादलाई पढ्न चाहन्छु, इङ्ग्लिसमा पनि दुईटा अनुवादलाई म पढ्न चाहन्छु। यर्मिया 29:11मा यस्तो लेखेको छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीको होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। त्यसकै अर्को बेङ्गलोरको बाइबल सोसाइटीको ट्रान्सलेसन यस्तो भन्छ, किनकि परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु, तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। यहाँ उपाय भनेको छ, अर्को वचनमा विचार भनेको छ, अर्को जग्गामा हेऱ्यौँ भने प्लान अथवा तपाईँको निम्ति के गरेको छु मैले, योजना भनेको छ। हिन्दीमा के लेखेको छ? जो योजना मैंने तुम्हारे लिए की है, योजना भन्ने शब्द प्रयोग गरेको छ। God has a plan for you. तपाईँको निम्ति परमेश्वरको के छ? एउटा योजना छ। अब यहाँ परमेश्वरले आफ्नो विचार पोख्नु हुँदैछ है। तपाईँलाई थाहा छैन परमेश्वरले तपाईँलाई कति माया गर्नुहुन्छ, तपाईँलाई थाहा छैन परमेश्वरले तपाईँ कति वास्ता गर्नुहुन्छ, तपाईँलाई थाहा छैन परमेश्वर तपाईँको विषयमा कति सोच्नुहुन्छ। सायद कुनै तपाईँलाई धेरै माया गर्ने बुढा, तपाईँलाई धेरै माया गर्ने बुढीले पनि तपाईँलाई यति साह्रो माया गर्दैन होला, यति साह्रो सोच्दैन होला। तर परमेश्वरले, स्वर्गमा रहने परमेश्वरले तपाईँको विषयमा हरदम सोचिरहनुहुन्छ। वाह, परमेश्वर तपाईँलाई हरदम हेरिरहनु भएको छ। यहाँ त्यही भन्दैछ। म केही विषयहरूलाई ल्याउन चाहन्छु। पहिलो कुरो इङ्ग्लिसमा भन्छ यस्तो, For I know the plans that I have for you, declares the Lord, plans for prosper you and not to harm you, plans to give you hope and a future. अनि अर्को किङ जेम्स भर्सनमा यस्तो भनेको छ, For I know you, I know the thoughts that I think toward you, say the Lord, thoughts of peace and not of evil, to give you an expected end भनेर लेखेको छ। यहाँ एउटा थट लेखेको छ, अर्को जग्गामा प्लान्स भनेर लेखेको छ। तिमीहरूको निम्ति विचार गरिराखेको छु, तिमीहरूको निम्ति मैले सोचिराखेको छु। जो नानीहरूको निम्ति हामी सोच्छौँ, नानीहरूको भविष्यको लागि हामी सोच्छौँ, उनीहरूको पढाइको लागि हामी सोच्छौँ, उनीहरूले कसरी हामीले परवरिश गर्नुमा त्यो विषयमा हामी सोच्छौँ। त्यसैले परमेश्वरले हाम्रो निम्ति सधैँ नै सोचिरहनुहुन्छ। हालेलुया। पहिलो कुरो के भन्दैछ भने परमेश्वरले तपाईँको निम्ति विचार गरिरहनु भएको छ। म के गरौँ यसको लागि? आमेन। तपाईँ भन्नुहुन्छ धेरै बिजी हुनुहुन्छ, तपाईँ धेरै बिजी हुनुहुन्छ, तपाईँ धेरै व्यस्त हुनुहुन्छ, धेरै पसिना बग्छ, धेरै थाक्नुहुन्छ, तर परमेश्वर तपाईँभन्दा बेसी परिश्रम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर कहिले पनि थाक्नुहुन्न। हालेलुया। परमेश्वर कहिले पनि उग्नुहुन्न। यहाँ त परमेश्वरले आमा आँखा पनि झिमिक्क पनि पार्नुहुन्न अरे। भनेपछि परमेश्वर कति व्यस्त हुनुहुन्छ। तपाईँले परिवार हेर्नको निम्ति कतिजना छ? 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, कतिजना छ तपाईँको परिवारमा? परमेश्वरले त संसारभरिको 7 करोड मानिसहरूको विषयमा सोच्नुपर्छ। भनेपछि उहाँकोमा बिल्कुल समय छैन। किन समय छैन? किनभने एक एकजनाको निम्ति परमेश्वरले सोचिरहनुहुन्छ, एक एकजनाको निम्ति परमेश्वरले वास्ता गर्नुहुन्छ, एक एकजनाको निम्ति परमेश्वरले योजना बनाउनुहुन्छ, एक एकजनाको निम्ति परमेश्वरले चिन्ता गर्नुहुन्छ। यसै कारणले भन्छ, चिन्ता तिमीले नगर, किनभने तिम्रो चिन्ता गर्ने परमेश्वर हुनुहुन्छ। पहिलो कुरो के बुझ्दैछौ भने परमेश्वरले तपाईँको निम्ति विचार गर्नुभएको छ। आमेन। एउटा विचार, एउटा थट राख्नु भएको छ। He is thinking. उहाँले तपाईँको निम्ति सोच्नु हुँदैछ। अहिलेको समाजमा, अहिलेको समयमा तपाईँको विषयमा कसले सोच्छ? यति सोच्यो भने एकछिन याद मात्रै गर्ने हो नि, एकछिन मात्रै याद गरेर हामी बिर्सिहाल्छौँ। धेरै माया गर्ने व्यक्तिलाई यति सोच्नुहुन्छ, वाह भन्नुहुन्छ, त्यति नै। तर परमेश्वरले तपाईँको निम्ति सधैँ नै सोचिराख्नुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको निम्ति सधैँ नै विचार राख्नुहुन्छ। उहाँको मान्छे that thought is in his mind. परमेश्वरले तपाईँको निम्ति परमेश्वरले सोचिरहनु भएको छ। एउटा सोच राख्नु हुँदैछ, एउटा विचार राख्नु हुँदैछ। परमेश्वरले तपाईँको निम्ति एउटा योजना बनाउनु हुँदैछ। याद गर्नुहोस्, God has a thought in his mind. God is thinking of you. परमेश्वर तपाईँको निम्ति सोचिरहनु भएको छ। भन्नुहोस् त, परमेश्वर मेरो निम्ति सोचिरहनु भएको छ। याद गर्नुहोस्, यो कुरालाई बुझ्नुपर्छ हामीले, तब मात्र तपाईँलाई थाहा हुन्छ परमेश्वर कति महान हुनुहुन्छ। अघि हामीले एउटा गाना गाउँदै थियो होइन, कति महान भयोग्य प्रभु कति महान। गाना मात्रै तपाईँ भयोग्य कति महान। तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई अनुभव हुनुपर्छ। You must experience. तब पनि तपाईँ परमेश्वरको महानतालाई बुझ्नुहुन्छ प्रियहरू। यसै कारणले गर्दा परमेश्वरले यहाँ लेखेको छ नि, I know the thoughts. Thought परमेश्वरको दिमागमा, परमेश्वरको विवेकमा एउटा सोच, त्यो सोच तपाईँको निम्ति। परमेश्वरको दिमागमा एउटा योजना आउँदैछ। आमेन। तपाईँको निम्ति। हालेलुया, प्रेज the Lord. कति राम्रो कुरो हेर्नुहोस् त, परमेश्वरले तपाईँको विषयमा के गर्नुहुँदैछ? एउटा विचार राख्नुहुँदैछ। भनेपछि कति महान हाम्रो परमेश्वर। हालेलुया। मान्छेले कति तपाईँको विचार राख्छ, कति सोच्छ हामीलाई थाहा छैन, तर परमेश्वरले तपाईँको विचारमा, तपाईँको विषयमा सोचिरहनु भएको छ। Hallelujah. God is thinking of you. Number 2, God has a plan for you. परमेश्वर कहाँ तपाईको निम्ति एउटा योजना छ अरे। के छ अरे? एउटा योजना छ। तपाईले योजना बनाउनुहुन्छ नि, योजना कहिले बनाउँछ तपाईले? तपाईले के गर्न चाहनुहुन्छ? तपाईले सोच्नुहुन्छ अनि एउटा योजना बनाउनुहुन्छ। तपाई अर्को वर्ष घर जानुहुन्छ, गाउँ जानुहुन्छ, त्यसको निम्ति तपाईले पहिल्यै योजना बनाउनुहुन्छ। तपाईलाई घर बनाउनु छ, पहिला पहिला त्यसको निम्ति योजना बनाउनुहुन्छ। कुनै पनि केही पनि गर्न चाहनुहुन्छ, त्यसको निम्ति एउटा योजना हुन्छ। बिना योजनाको केही पनि हुँदैन। याद गर्नुहोस्, तपाईको निम्ति तपाईले होइन, तर तपाईको निम्ति परमेश्वरले योजना बनाउनुहुन्छ। हालेलुया! परमेश्वरले तपाईको निम्ति योजना बनाउनु हुँदैछ। God is making a plan for you. कति राम्रो कुरो, कति असल कुरो। हेर्नुहोस् त, कुनै मान्छेले होइन, तर स्वर्गको परमेश्वरले तपाईको निम्ति एउटा योजना बनाउनु हुँदैछ। हालेलुया! पहिला मैले के भने, परमेश्वरले तपाईको निम्ति के गर्नुहुन्छ? सोचिरहनु भएको छ। तपाईको निम्ति परमेश्वरले वास्ता गरिरहनु भएको छ। दोस्रो, परमेश्वरले तपाईको निम्ति एउटा योजना बनाउनु हुँदैछ। God is making a plan for you. यहाँले भन्छ नि, I know the plans. अनि त्यो योजना तपाईलाई थाहा छैन, उसे मैं भली भाँति जानता हूँ भनेर लेखेको छ। I know, त्यो योजनालाई म राम्ररीसँग जान्दछु। हालेलुया। तपाईलाई थाहा छैन होला, तर परमेश्वरले तपाईको निम्ति योजना बनाउनु हुँदैछ। कति राम्रो कुरो हेर्नुहोस् त। God is making a plan for you and he knows that plan. अनि त्यो योजनालाई परमेश्वरलाई थाहा छ। कस्तो योजना, कुन योजना परमेश्वरलाई थाहा छ। Sometimes that plan is not revealed to you. धेरैपल्ट त्यो योजना तपाईलाई परमेश्वरले प्रकाश गर्नुभएको छैन, त्यो योजना तपाईलाई थाहा छैन। तर याद गर्नुहोस्, परमेश्वरले तपाईको निम्ति एउटा योजना बनाउनु हुँदैछ। स्वर्गमा बस्ने परमेश्वरले तपाईको निम्ति के बनाउनु हुँदैछ? योजना बनाउनु हुँदैछ। त्यो नानीलाई याद गर छिटो। हालेलुया। नम्बर 3, यहाँ लेखेको छ, दिने शान्तिका विचारहरू हुन् अरे। कस्तो विचार अरे? कुन विचार? शान्तिको विचार हो। त्यसमा कुनै अशान्ति हुँदैन। यदि परमेश्वरले योजना बनाउँदै त्यो चाहिँ शान्तिको विचारहरू हुन्। आमेन। त्यसले तपाईँको जीवनमा शान्ति ल्याउँछ। एउटा मान्छेले, जसलाई म चिन्दछु, एउटा स्किम आयो, तिमीले हर हप्ता यति पैसा जम्मा गर, तिमीले त्यसको 3 डबल पाउँछौ। कति अरे? 40,000 जम्मा गर, 3 महिनामा तिमीले 1,20,000 पाउँछौ। त्यो मान्छेले 40,000 हाल्यो, 1,20,000 आयो। अर्को पालि आयो 1,000। अनि उसले सोच्यो 40-40मा किन खेल्ने भयो, थोडा अच्छा जम्प मारेंगे। 12 लाख उसले त्यो प्रोभिडेन्ट फन्डबाट निकालेर 12 लाख उसले हाल्यो। थाहा छ के भयो? त्यो कम्पनी त्यति बेलासम्म के भयो? हजुर, टाप भयो। त्यो कम्पनीले के गर्यो थाहा छ? कति करोड रुपियाँ खायो, त्यसलाई पक्रेर अहिले केस चल्दैछ। अनि उसले भन्यो सबैको पैसा म फर्काइदिन्छु। अब भन्नुहोस्, 12 लाख कहाँबाट आउँछ? 12 लाख रुपियाँ गयो उसको। त्यो मान्छेलाई शान्ति छ होला? हजुर, ज्ञानु थापाले बिचरा अहिले दुई दुईवटा गाडीको के दिँदैछ? इएमआई दिँदै शान्ति छ? हजुर, के भन्छ यसलाई? यताबाट आयो उताबाट गयो।
बायाँ हातबाट आउँछ, दाहिने हातबाट जान्छ। तपाईँले पैसा कहाँ थुपार्नु हुँदैछ? हजुर, दुलो भएको ब्यागमा। बाइबलले त्यही भन्दैछ, तिम्रो पैसा कहाँ हाल्दैछ तिमीले, याद गर्नुहोस्। तर परमेश्वरले तपाईँको निम्ति जुन योजना बनाउनु हुँदैछ नि, त्यो चाहिँ शान्तिको। त्यो योजनामा कुनै अशान्ति छैन, याद गर्नुहोस्। त्यो योजनामा कुनै गडबडी छैन। हालेलुया। अनि त्यो योजना परमेश्वरले भन्नुहुन्छ, मैं भली भाँति जान्ता हूँ, I know. चौथो चाहिँ के अरे? त्यो योजनालाई, त्यो विचारलाई म आफै जान्छु, तपाईँले जान्नुहुन्न तर परमेश्वरले जान्नुहुन्छ। चौथो, I know. Praise the Lord. याकूब 4:7 के भन्छ? फर्स्ट पिटर 5:7 पढौँ। फर्स्ट पिटर 5:7 यस्तो भन्छ, अनि आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। Cast all your anxiety on him because he cares for you. तिम्रो सारा फिक्री, तिम्रो सारा चिन्ता उहाँमाथि हालिदेऊ। अनि उहाँले के गर्नुहुन्छ अरे? हेलो, तपाईँको निम्ति के गर्नुहुन्छ अरे? यहाँ यस्तो लेखेको छ, म फेरि पढ्दैछु। किनकि उहाँले तिम्रो फिक्री गर्नुहुन्छ। हालेलुया। फिक्री कसको? तपाईँको। तर त्यो फिक्रीलाई के गर्ने? हामी के गर्दैछौँ थाहा छ तपाईँ? तपाईँ विश्वासी हो, पुरानो विश्वासी हो, तर तपाईँले त्यो फिक्री चाहिँ आफैभित्र राख्नु भएको छ। त्यही कारण एङ्जाइटी भन्ने शब्द लेखेको छ। तपाईँलाई डिप्रेसनमा लाँदैछ त्यसले। तपाईँलाई शान्ति हुँदैन, तपाईँ चञ्चल हुनुहुन्छ माइन्डमा, निन्द्रा पनि लाग्दैन, रिस उठ्ने, भनौँ न सानो सानो कुरोमा तपाईँलाई के लाग्छ थाहा छ? चिडचिडपना आउँछ। लास्टमा यस्तो हुन्छ, डिप्रेसनको दबाई खाँदा पनि तपाईँ ठिक हुन्न। बिस्तारो बिस्तारो त्यो मान्छे मेन्टल हुँदै जान्छ। किन? किन थाहा छ? कसले गर्यो मङ्गले? आफ्नै ढङ्गले। परमेश्वरले भन्दैछ, बाइबलले भन्दैछ, ए छोरा, ए छोरी, तेरो चिन्ता म माथि हालिँदैन। तर तपाईँ के भन्नुहुन्छ? नो नो नो, यो मेरो पर्सनल म्याटर हो, यो चिन्ता मेरो हो, म सल्भ गर्छु, म चिन्ता बोक्छु, मेरो चिन्ता म तपाईँलाई दिन्न। हेर्नुहोस् त कस्तो पागलहरू हामी। अप्ठ्यारो भन्छ नि, अप्ठ्यारो के अरे? अप्ठ्यारो भन्छ होइन? अप्ठ्यारो भन्दैन, कस्तो भने उयो भन्छ नि त्यसलाई, अब अलिकति कस्तो भन्छ, हिन्दीमा भन्छ नि, अलिकति सरकेको मान्छे भन्छ नि, खिस्का हो, हामी खिस्केको हो, हामी हो साँच्चै खिस्केको हो, अप्ठ्यारो खिस्केको। परमेश्वरले भन्दै, ए छोरा, मेरो छोरी, तेरो सारा चिन्ता फिक्री म माथि हालिदे, म त्यसको फिक्री गर्छु। तपाईँको चिन्ता फिक्री परमेश्वर तैँले नगर, म माथि हालिदेन। Let that problem be mine. त्यो समस्या म माथि हुनु दे, म त्यो तेरो समस्या, तेरो चिन्ता, तेरो फिक्री चाहिँ म माथि हालिदिए। त्यो समस्या म माथि हालिदिएपछि के हुन्छ? त्यो मेरो हुन्छ। अनि तपाईँ के हुनुहुन्छ? फिक्री उहाँमाथि हालिदिएपछि के हुन्छ? हजुर विकासज्यू, यो मेरो घडी तपाईँलाई दिँदैछु, के भयो? अब घडी कसको भयो? हजुर, तपाईँले फिक्रीलाई आफूमाथि राख्नुहुन्छ, परमेश्वरले दिनुभएको छैन। अनि परमेश्वरले किन फिक्री गर्ने तपाईँको? अनि त्यो फिक्री बोकेर बोकेर तपाईँ के हुनुहुन्छ थाहा छ? हजुर, यति साह्रो गहिरो हुन्छ हाम्रो यो किचनमा, एकदम कालो कस्तो भएको थियो, एकदम गाढा भइसकेको थियो। म धेरै एप्रिसिएट हाम्रो प्रकाशज्यूको लागि जोडले ताली बजाएर धन्यवाद दिनुहोस्। गमबुट लगाएर, यहाँसम्मको के लगाएर, ग्लोभ्स लगाएर, कुन अरे त्यो कुन चाहिँ पाउडर, कास्टिक सोडा लगाएर, आमामा झन्डै झन्डै आफ्नो अनुहार पनि देख्छ भन्छ। के भयो? सफा भयो, गाढा, फेरि निस्किँदैन, त्यो साह्रो पर्छ।
आज तपाईँको फिक्री नि राख्दा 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 आमा, एउटा छिक्री त हो भए त हुन्थ्यो नि। हजुर, चारजना नानीको चार कतिवटा फिक्री, एक एकवटा नानीको कतिवटा फिक्री भन्नु। अब सबै नानीहरू आज्ञाकारी भए त हुन्थ्यो नि। हजुर, आमामामा, सबको आफ्नो आफ्नै क्यारेक्टर, सबको आफ्नो आफ्नै उटपटाङ भएको। अब कसरी उनीहरूलाई सहनु, कसरी उनीहरूलाई उयो गर्नु? अनि चिन्ता कसलाई भयो? नानीहरू तपाईँहरू पढ्नुहुन्छ, त्यो पढाइको चिन्ता, तपाईँलाई भविष्यको चिन्ता, यो चिन्ताले तपाईँलाई मरण पर्यन्त कहिले पनि तपाईँलाई छोड्दैन। जीवनभरि नै त्यो चिन्ता तपाईँले बोकिरहनु पर्छ। सबभन्दा बेस्ट वे परमेश्वरले भनिसकेको छ, तेरो चिन्ता फिक्री म माथि हालिदे, किनभने म त्यसको के गर्छु? चिन्ता गर्छु, वास्ता गर्छु। He cares for you. आज हामी के गरेका छौँ? चिन्ता फिक्री हामीले बोकेको हुनाले त्यो हामीले आफै सल्भ गर्न सक्दैनौँ। तपाईँ यहाँसम्म पनि धेरैजना मान्छे नि यति साह्रो डिप्रेसनमा जान्छ, यति साह्रो डिप्रेसनमा जान्छ, त्यो व्यक्तिले भन्नु शराब, त्यो व्यक्तिले ड्रग्स, यहाँसम्म कि मानिसहरूले खुदकुसी गर्छन्, किनभने कुनै उनी छैन। They don't find any way, उनीहरूको निम्ति कुनै मार्गै छैन। यस कारणले गर्दा उनीहरूले लास्टमा एउटै उपाय छ, आफ्नो जीवनलाई के गर्छ? अन्त गर्छ। मैले धेरै देखेको छु प्रियहरू। तपाईँ ट्रेनमा जानुहुन्छ, ट्रेनमा जाँदा के गर्नुहुन्छ? तपाईँ दुईटा सुटकेस बोकेर जानुहुन्छ, यत्रो भारी भारी, आमाको लागि लुगा, बाउको लागि सुट, खानेकुराहरू, हगि आफन्तहरूको लागि, सबको लागि तपाईँ सामान बोकेर जानुहुन्छ। ट्रेनमा के गर्नुहुन्छ? हजुर, बसेको ठाउँमा ट्रेनमा यसो बोकेर बस्नुहुन्छ सुटकेस, ट्रेन हल्लिँदैछ तपाईँ, हजुर होइन होइन यो मेरो सामान म आफै बोक्छु भन्नुहुन्छ? होइन, तपाईँले भन्नुहुन्छ यसको लागि पनि मैले सामान दिएको छु, 40 किलो बोक्ने तपाईँले के दिनुभएको छ, अधिकार पाउनुभएको छ। ठ्याक्क जाने बित्तिकै के गर्नुहुन्छ तपाईँले? त्यो सामानलाई बाँधेर चेन लगाउनुहुन्छ, अन्त मजाले सुत्छ। होइन त्यो बोक्नुहोस् त। हजुर, 36 हाम्रो घरमा जाँदा पनि 46 घन्टा लाग्छ, ट्रेनमा 46 घन्टा त्यो सामान कसरी बोक्ने? विश्राम गर्नुहोस्, चिन्तालाई प्रभुमाथि हालिदिनुहोस्। Hallelujah. Let God take that burden, that problem. त्यो समस्या, त्यो फिक्रीलाई परमेश्वरले लिएको हुन्। आमेन। याद गर्नुहोस्, कुनै पनि चिन्ता फिक्री छ भने नि परमेश्वर, त्यसै कारण धेरैलाई निन्द्रा पनि लाग्दैन, निन्द्रा लाग्दैन बिचराहरू। किन थाहा छ? चिन्ता फिक्री गरेर। यसै कारण बाइबलले भन्छ, त्यसलाई म भलिभाँति जान्दछु, तिम्रो सारा चिन्ता फिक्री म माथि हालिदेऊ, किनभने उहाँलाई तिम्रो के छ अरे? ध्यान छ। हालेलुया। नम्बर 5, त्यो प्लान चाहिँ कस्तो, त्यो उपाय चाहिँ कस्तो अरे? भलाइको। के भन्दैछ? ती तिमीहरूका भलाइको निम्ति हुन्। कसको निम्ति अरे? भलाइ त अच्छाई के लिए। Is a good plan for you. परमेश्वरले जुन प्लान गर्नुहुँदैछ, जुन योजना, जुन विषयमा सोच्नु हुँदैछ प्रियहरू, तपाईँको निम्ति परमेश्वरले एउटा के राख्नुहुँदैछ? विचार राख्नुहुँदैछ। तपाईँको निम्ति परमेश्वरले सोच्नु हुँदैछ, त्यो चाहिँ अच्छाइको लागि, त्यो चाहिँ तपाईँको भलाइको निम्ति हो। आमेन। Is a good plan for you. परमेश्वरले तपाईँको निम्ति एउटा राम्रो योजना बनाउनु हुँदैछ। हालेलुया। अनि त्यो योजनालाई जान्ने कोसिस गर्नुहोस्, because God is on your favor. किनभने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको छोराछोरी हो। यीशुले भन्नु भएन, जङ्गलमा फुल्ने लिली फुलहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। तपाईँ घरमा जानुहोस् या त कुनै बाटोमा जानुहोस्, कुनै पनि पत्तालाई निकाल्नुहोस्, कुनै पनि फुललाई निकाल्नुहोस्, कुनै मान्छेले डिजाइन गरेको होइन, तर त्यसलाई तपाईँले याद गर्नुहोस्, त्यसमा तपाईँले पानी पनि हाल्नु न, कसैले पनि पानी बाटोमा फुल्ने फुल हो, बाटोमा भनौँ न उम्रिने त्यो पत्ता हो, त्यसलाई यसो राम्ररी हेर्नुहोस् त, त्यसको रूप, त्यसको बनावटलाई हेर्नुहोस् त, कति डिजाइन, कति दामी परमेश्वरले सिर्का निकाले, एक एक जग्गा कसरी गएको छ, याद गर्नुहोस्। यदि परमेश्वरले पशु पक्षीको, परमेश्वरले भनौँ न चराहरूको, परमेश्वरले भनौँ न रुख अनि बिरुवाहरूको पनि परमेश्वरले वास्ता राख्नुहुन्छ, हामी त उहाँको छोराछोरी हौँ नि। आमेन। यसै कारण परमेश्वरले तपाईँको निम्ति एउटा असल योजना गर्नुहुँदैछ। Have confidence in God. परमेश्वरले त्यो भरोसा राख्नुहोस्। Hallelujah. Number 5. Number 6, that plan is not thinking evil about you. तपाईको निम्ति बुराइ उहाँले सोच्नु भएको छैन। तपाईको निम्ति उहाँले के गर्नुभएको छैन? उहाँले बुराइको होइन अरे, नराम्रोको निम्ति होइन, हानिको निम्ति होइन। परमेश्वरको योजनाले तपाईलाई कहिले पनि हानि गर्ने छैन। धेरै वर्ष अगाडि परमेश्वरको एउटा महान दास थिए, म नाम बिर्सँदैछु, एउटा यहुदी, नाम बिर्सँदैछु म। त्यो यहुदी व्यक्ति परमेश्वरको दास, क्रिस्चियन भयो, ठुलो मिनिस्टर भयो, प्रभुको ठुलो दास भयो। अनि उसको ठुलो मिटिङ हुँदै थियो, याद गर्नुहोस्, ठुलो मिटिङ हुँदाखेरि त्यो क्लाइमेट किन ओपन एयर भएको हुनाले, एकदम मैदानमा भएको हुनाले ठुलो भिडमा भनौँ न अब वातावरण खराब हुँदै गयो, पानी पर्ला पर्ला जस्तो भयो, बादल कालो भइसकेको छ, मानिसहरू आइसक्यो, एकदम भिड आइसक्यो, तर माथि केही पनि छैन, के छैन, पानी पऱ्यो भने लातालिङ्ग हुन्छ, थाहा छ। त्यो व्यक्तिले यस्तो प्रार्थना गर्यो, येशू तपाईँ यहुदी हुनुहुन्छ। को हुनुहुन्छ? येशू तपाईँ यहुदी हुनुहुन्छ। यहुदीले कहिले पनि व्यापार गर्दाखेरि नि हानि, यदि त्यसमा हानि लस हुँदैछ भने कहिले पनि त्यो व्यापारमा उसले हात हाल्दैन अरे। यहुदीहरूको नोबल प्राइज पुरस्कार पाउनेहरूमा 52% को थाहा छ तपाईँलाई? यहुदीहरू छन्। आइजक न्युटनहरू, ठुल्ठुलो साइन्टिस्टहरू सबैको हुन्, यहुदीहरू हुन्। यदि यहुदीलाई थाहा हुन्छ मैले यो व्यापार गरेँ भने, यो बिजनेस गरेँ भने यसमा लस हुन्छ भने उसले कहिले पनि यसमा हात हाल्दैन अरे। अनि उसले मोरिस सिरुलो, त्यो प्रभुको दासको नाम के हो? मोरिस सिरुलो, केही वर्ष अगाडि उहाँ बित्नुभयो। मोरिस सिरुलोले यस्तो प्रार्थना गर्यो, परमेश्वर तपाईँ येशू तपाईँ यहुदी हुनुहुन्छ। येशू को हुनुहुन्छ? यहुदी। अनि कुनै पनि बिजनेसमा यहुदीले लस हुँदैछ भने त्यसमा हाल्दैन। आज यो बिजनेस तपाईँको। आमेन। कसको? यो बिजनेस तपाईँको। अनि पानी पर्न आँटेको छ, पानी पर्न आँटेको छ प्रभु, यो बिजनेस तपाईँको, म चाहदिनँ यो बिजनेसमा लस भएको। थाहा छ तपाईँलाई कति किलोमिटर लाइनमा एउटा यसरी डन्डाले नि त्यो जमिनमा यसरी लाइन लगायो अरे, साँचो घटना भन्दैछु, यसरी लाइन लगाएर यसरी कोर्यो अरे, वरिपरि एउटा सर्कल बनायो अरे, चारैतिर जोर जोरले पानी पर्यो, तर त्यो सर्कलभित्र एउटा पनि पानी पसेन। आमेन, हालेलुया। किनभने मोरिसले प्रार्थना गर्यो तपाईँ यहुदी हुनुहुन्छ, अनि यहुदीले कहिले पनि आफ्नो बिजनेसमा लस हुँदैछ भने उसले कहिले पनि हात हाल्दैन। चारैतिर पानी पर्यो तर त्यो लाइनभित्र पानी पसेन। प्रियहरू, आमेन। परमेश्वरले तपाईँको निम्ति जुन योजना बनाउनु हुँदैछ नि, त्यो एकदम असल योजना हो। आमेन। त्यसले तपाईँलाई लस हुँदैन, त्यो बुराइको निम्ति होइन, त्यो खराबीको निम्ति होइन। तपाईँले फेरि त्यहाँ चुकचुक गर्नु पर्दैन। तपाईँले यसरी धेरैपल्ट तपाईँले काम बिगारेपछि यसो गर्नुहुन्छ, किन चाहिँ मैले हात हालेँ नि?
हात हाल्नुभन्दा पहिला कसैले सोध्दैन, हात पहिला लास्टमा उयो गरेपछि त्यहाँबाट फेरि सबलाई के गर्छ, प्रब्लम क्रिएट हुन्छ। याद गर्नुहोस्, तपाईँको योजना चाहिँ परमेश्वरले बनाएको होस्। आमेन। Let God make plan for you. किनभने परमेश्वरको योजना सधैँ नै राम्रो हुन्छ, असल हुन्छ, हानिको हुँदैन, खराबको हुँदैन। Hallelujah, praise the Lord. Number 7, त्यो परमेश्वरको योजना जुन बनाउनु हुँदै, परमेश्वर जुन उपाय गर्नुहुँदैछ, परमेश्वर जुन कुरो सोचिरहेको छ त्यसले चाहिँ तपाईँलाई आशा दिन्छ अरे। इङ्ग्लिसमा लेखेको छ, इङ्ग्लिसमा यस्तो लेखेको छ, के लेखेको छ त तपाईँलाई? And not to harm you, plans to give you hope लेखेको छ। भविष्य आशा दिने, कुन चाहिँ दिने अरे? आशा। तपाईँलाई आशा, तपाईँको भविष्य नि अन्त हुँदैन। परमेश्वरले त्यो भविष्यलाई के गर्छ अरे? आशा दिन्छ। तपाईँले जुन बिजनेस गर्नुहुँदैछ नि, परमेश्वर त्यसमा आशा दिन्छ। जुन परिवार छ नि, त्यो परिवारमा तपाईँलाई आशा दिन्छ। सायद आज गडबडी होला नि, केही छैन, नो प्रब्लम। आजको गडबडी भोलि ठिक हुन सक्छ। गाडी बिग्रियो भने तपाईँ थन्काउनुहुन्छ, के गर्नुहुन्छ? गाडीलाई बनाउनुहुन्छ। त्यसरी नै समस्या आउँछ, नो प्रब्लम, त्यो समस्या सुधारिन्छ। आमेन। तुफान आउँछ, चलेको चलेको हुन्छ तुफान। तुफान आउँछ, के हुन्छ? एकछिनमा रोकिहाल्छ त्यो। पानी पर्छ, 24 भनौँ न 12 महिना पानी पर्छ, पर्दैन त। त्यसको एउटा के हुन्छ, एउटा वेदर हुन्छ, मौसम हुन्छ त्यो। फेरि पानी पर्दैन। घाम पर्छ, पसिनै पसिना आउँछ, 24 माने 12 महिना होइन त, त्यसको नि एउटा समय छ। यसै कारणले प्रियहरू, परमेश्वरले तपाईँलाई एउटा आशा दिनुहुँदैछ। त्यो भविष्यमा चाहिँ एउटा आशा छ। तपाईँले त धेरैपल्ट तपाईँले योजना बनाउनुहुन्छ, तर त्यसमा तपाईँ आशा भन्ने कुरो हुँदैन। यसै कारणले तपाईँको भविष्य, तपाईँको योजना, तपाईँको भनौँ न तपाईँको निम्ति वास्ता परमेश्वरले गर्नुहुँदैछ। अनि परमेश्वर, let God give you hope. परमेश्वरले तपाईँलाई त्यो आशा दिएको होस्। म यहाँ यर्मिया 29:11 बोल्दैछु। परमेश्वरले तपाईँलाई आशा दिनुहुन्छ। Hallelujah, praise the Lord. कतिवटा भयो? 7वटा भयो। अनि यो योजना चाहिँ भविष्यको निम्ति हो। हेलो, परमेश्वरले तपाईँको निम्ति के सोच्नुहुँदैछ? हजुर, जुन बितिसक्यो त्यसको लागि होइन, जो भयो भयो, जो बित्यो बित्यो। तपाईँको वर्तमान, याद गर्नुहोस्, भविष्य तपाईँ राम्रो छ भने वर्तमान आउँदै जान्छ। भविष्य राम्रो छ भने के हुन्छ? भोलि के हुन्छ? बितेर जान्छ। के हुन्छ? भोलि आज हुन्छ, पर्सि भोलि हुन्छ, फेरि पर्सि आज हुन्छ, त्यस्तै हुन्छ। हाम्रो 15 अगस्तमा प्रोग्राम हुँदैछ, दिन प्रतिदिन त्यो नजदिक आउँदैछ। अनि एक दिन यस्तो हुन्छ, एक महिनापछि, 15 दिनपछि, 10 दिनपछि, एक हप्ता, 3 दिन, 2 दिन, त्यहाँबाट के हुन्छ? एक दिन, त्यहाँबाट भोलिपल्ट बितेर जान्छ। यसै कारण यहाँ भन्दैछ, परमेश्वरले यहाँ लेखेको छ, भविष्य दिने योजना राख्नु भएको छ। फ्युचर, तपाईँको भविष्य कसको हातमा छ? तपाईँको जीवन कसको हातमा छ? तपाईँको मृत्यु कसको हातमा छ? तपाईँको सास कसको हातमा छ? परमेश्वरको हातमा छ। तपाईँको परिवार कसको हातमा छ? तपाईँको भविष्य कसको हातमा छ? परमेश्वरको हातमा। याद यो कुरा नबुझेको हुनाले धेरैपल्ट हामी गडबडी गर्छौँ। Let God you give the future. परमेश्वरले तपाईँलाई भविष्य दिएको होस्। आमेन। किन त्यो भविष्य दिएको होस्? किन त्यो भविष्य कस्तो छ? असल छ, राम्रो छ, त्यो खराबीको निम्ति होइन। अनि त्यो योजना परमेश्वरले गर्नुहुँदैछ, याद गर्नुहोस्। अनि परमेश्वरले तपाईको भविष्यको निम्ति सोच्नुहुँदैछ। कतिवटा भयो? 8वटा। 9मा त्यो भविष्य चाहिँ के त्यसको अन्त हुँदैन। Future to the end. धेरैपल्ट भविष्य आउँछ, खतम भइहाल्छ। त्यो दिन आयो खतम भयो, त्यस्तो होइन। परमेश्वरले तपाईको निम्ति जुन योजना बनाउनु हुँदैछ त्यो योजना कहिले पनि अन्त हुँदैन। हालेलुया। परमेश्वरले जुन कुरो तपाईको निम्ति सोच्नु हुँदैछ, God is thinking of you. God has a plan. God has a purpose for you. तपाईको निम्ति परमेश्वरको योजना छ, त्यो चाहिँ को छ? कहिले पनि अन्त नहुने, 2 दिन 3 दिनको लागि होइन। परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको सोच, परमेश्वरको वास्ता, परमेश्वरको चिन्ता तपाईको निम्ति सधैँभरि रहन्छ अरे। टु the and. यहाँ इङ्ग्लिसमा त्यही भन्दैछ, यहाँ यस्तो भन्छ, to give you a future. त्यो to give you a future, त्यो भविष्य कहिले पनि तपाईँको अन्त हुँदैन। अनि त्यो बेटर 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 हुँदै जान्छ। त्यो भविष्य चाहिँ राम्रो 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 हुँदै जान्छ। किन राम्रो हुँदै जाँदैछ? किन त्यो योजना, त्यो वास्ता चाहिँ कसले गर्नुभएको? परमेश्वरले गर्नुभएको। आमेन, हालेलुया। धेरैपल्ट नि सबभन्दा चिन्ता नि बिमारी छ भने पनि बिमारी जाति हुनुको लागि के चाहियो? पैसा चाहियो। तपाईँ छोराछोरी पढाउनु हुँदैछ, के चाहियो? पैसा चाहियो। तपाईँ राम्रो लुगा लगाउन चाहनुहुन्छ, पैसा चाहियो। गाडी किन्न चाहनुहुन्छ, पैसा चाहियो। आजकल पैसा बोल्छ, के बोलता है? पैसा बोलता है। बाँकी बोले न बोले पैसा क्या करता है? बोलता है। मुख तो नहीं है, पैसा बोलता है। पैसाको मुख त हुँदैन, तर पैसा बोल्छ। याद गर्नुहोस्, धेरैपल्ट हाम्रो जीवन यस्तो समय आउँछ। भजन सङ्ग्रह 40:17, Psalm 40 verse 7, तर म गरिब र खाँचोमा परेको छु होला, तर पनि प्रभुले मेरो चिन्ता गर्नुहुन्छ। But I am poor and needy, may the Lord think it upon me. म को छु अरे? कस्तो छु अरे? म गरिब छु, म खाँचोमा परेको छु, तर मेरो परमेश्वरले कि मेरो प्रभुले मेरो के गर्नुहुन्छ अरे? चिन्ता गर्नुहुन्छ। आमेन। धेरैपल्ट नि धेरै चट्टारो पर्छ। तब जब तपाईँको गोजीमा पैसा हुँदैन, जब तपाईँ गरिब हुनुहुन्छ, जब कसैले तपाईँलाई पत्याउँदैन, त्यति बेला नि यस्तो लाग्छ नि, के गरौँ के गरौँ। धेरैजनाले चोरी गर्छ, धेरैजना डाका हाल्छ, धेरैजनाले लुट्छ। त्यसको सल्युसन तर त्यो होइन। त्यसको सल्युसन चाहिँ कसकोमा छ थाहा छ तपाईँको? परमेश्वरकोमा छ। बाइबलले भन्छ, दाउदले भन्दैछ, म गरिब छु, मलाई खाँचो परेको छ, तर मेरो परमेश्वरले मेरो के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। मेरो परमेश्वरले मेरो निम्ति सोचिरहनु भएको छ। God is thinking of me. परमेश्वरले मेरो निम्ति सोचिरहनु भएको छ। याद गर्नुहोस्, तपाईँको गरिबीमा पनि परमेश्वरले तपाईँलाई सोचिरहनु भयो। यो नभन्नुहोस्, खै मलाई परमेश्वरले हेर्दैन त, खै म त बिमारी छु त, मेरोमा पैसा रुपियाँ छैन त, म प्रार्थना गर्दैछु त, मैले राम्रै काम गरेको छु त, कसैको बुराइ गरिनँ मैले, कसैलाई के लुटिनँ मैले, मलाई नै किन यस्तो? तपाईँले आफैलाई कोस्नुहुन्छ धेरैपल्ट। याद गर्नुहोस्, त्यस्तो समयमा नि तपाईँको भरोसा चाहिँ प्रभुमा हुनुपर्छ। म गरिब छु, म खाँचोमा छु, तर मेरो परमेश्वरले मेरो के गर्नुहुन्छ अरे? चिन्ता, मेरो वास्ता गर्नुहुन्छ। याद गर्नुहोस्। यसै कारणले यर्मिया 29:11 त्यही भन्छ हामीलाई। यहाँ मैले 9वटा कुरो तपाईँलाई सिकाएको छु आज। परमेश्वरले तपाईँको निम्ति कस्तो सोच राख्नुहुँदैछ, कस्तो योजना बनाउनु हुँदैछ। अनि आज प्रार्थना गर्दाखेरि आज हामी भन्नेछौँ यस समय, परमेश्वर मेरो सारा चिन्ता फिक्री कसलाई के गर्छु? प्रार्थनामा नभन्नु, सारा चिन्ता फेरि म आफै बोक्छु नभन्नुहोस्। मेरो सारा चिन्ता फिक्री को दिन्छु प्रभु तपाईँमा।
हालेलुया। तपाईँ हल्का हुनुहोस् न। आमेन। हजुर, तपाईँलाई भन्नु न, तपाईँले कति वेट बोक्नु सक्नुहुन्छ? प्रेमले कति बोक्नु सक्छ? कति वेट बोक्नु सक्छ? 100 किलो बोक्छ? पहिला बोक्थ्यो, अहिले बोक्नु सक्दैन। 40सम्म, एक मन सक्छ होला। कतिसम्म सक्छ? हजुर, 60 किलो। त्यसले कति स्पिड हिँड्न सक्छ? जसरी हिँड्छ त्यसरी हिँड्न सक्छ? तपाईँले भारी बोकेर चाहिँ तपाईँ जसरी हिँड्नु सक्नुहुन्छ? हेरेर देखाउनु त कोही छ यहाँ 60 बोकेर यसो स्पिड हिँड्ने कुद्ने कोही छ? त्यसले तपाईँको स्पिडलाई रोक्छ, तपाईँको आत्मिक जीवनलाई रोक्छ। त्यो चिन्ता फिक्रीले नि तपाईँको धेरैपल्ट आत्मिक जीवनमा बढ्नु दिँदैन। किन थाहा छ? त्यही चिन्ता फिक्रीले। याद गर्नुहोस्। यसै कारणले नबोक्नुहोस्, त्यो भारी नबोक्नुहोस्, बिसाउनुहोस्। प्रभु के गर्नुहोस्? हे परिश्रम गर्नेहरू, बोझले लदेकाहरू म कहाँ आऊ, म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। त्यो बोझ प्रभुलाई दिनुहोस् अनि प्रभुले तपाईँको के गरोस्? प्रभुले बोकेको छ, प्रभुले बोक्नुहुन्छ। He will take care of you. परमेश्वरले तपाईँको वास्ता गर्छ। यो समय सबैजना उठ्नेछौँ अनि प्रार्थना गर्नेछौँ। जतिजनाले भिडियोमा हेर्दैछ उनीहरूको निम्ति पनि यो हामी सबैजना यो समय प्रभुलाई भन्नेछौँ। तपाईँले चाहनुभयो भने है, तपाईँले चिन्ता आफै बोक्छ, बोक्नुहोस्। तपाईँलाई त्यो पुरा छुट छ। Is your choice. यो तपाईँको आफ्नै के हो, निर्णय हो। तपाईँले त्यो चिन्ता प्रभुलाई दिने, फिक्री प्रभुलाई दिने, या त तपाईँ बोक्ने, के गर्ने? खै आमा कतिले साह्रो परेकोले मात्रै भन्दैछ बिचरा, दुई तिनजनाले बोल्दैछ। हजुर बाबुहरू, हेलो, प्रभुलाई दिने, आमेन। आमाहरू, जवानहरू, हजुर प्रभुलाई दिने। भन्नु यस समय हामी प्रार्थना, 1 मिनटको म तपाईँलाई समय दिन्छु, मुख खोलेर प्रार्थना गर्नुहोस् है, एकदम ओपनली। हालेलुया। जबसम्म तपाईँले त्यो फिक्री फ्याँक्नुहुन्न नि, प्रभुलाई दिनुहुन्न नि, तबसम्म तपाईँ विश्राम पाउन सक्नुहुन्न। मुख खोलेर प्रार्थना गर्नुहोस्। ए यो समय तपाईँलाई ओपन च्यालेन्ज हो, यो तपाईँको निम्ति यो खुला खुला एउटा ओपन चेक हो, यो ब्ल्याङ्क चेक। जतिजनाले आज आफ्नो चिन्ता फिक्री प्रभुलाई सौंप्दैछ, प्रभुले त्यो चिन्ता फिक्री लिनुहुन्छ। I have a plan for you. तिम्रो निम्ति मैले सोचिरहेको छु। I have a thought, I have a plan. एउटा विचार राखेको छु, एउटा योजना राखेको छु, त्यसलाई म जान्दछु, भलिभाँति जान्दछु। परमेश्वरले जान्नुहुन्छ। त्यो भलाइको निम्ति हो, बुराइको निम्ति होइन। त्यसले शान्ति दिनेछ, त्यसले आशा दिनेछ, त्यसले तपाईँलाई भविष्य दिनेछ। अनि त्यो कहिले पनि सिद्धिँदैन प्रिय, सधैँको निम्ति त्यो भविष्य। हे परिश्रम गर्नेहरू, बोझले लदेकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। यो दाउदले भन्दैछ, म गरिब छु, म खाँचोमा छु, तर मेरो प्रभुले मेरो चिन्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 त्यही भन्छ, तिम्रो सारा चिन्ता फिक्री प्रभुमा हालिदेऊ, किनभने उहाँले तिम्रो चिन्ता गर्नुहुन्छ। He cares for you. उहाँले हेरिरहनु भएको छ। हाम्रो एक एकवटा शब्दलाई प्रभुले सुनिरहनु भएको छ। तपाईँको प्रार्थनालाई यस समय परमेश्वरले सुनिरहनु भएको छ। आदर गर्नुहुन्छ हाम्रो प्रभुले। धेरैपल्ट हाम्रो चिन्ता फिक्री हामी आफै बोकेर धेरैपल्ट हामी डिप्रेसनमा जान्छौँ, धेरैपल्ट हामी चिन्तामा जान्छौँ, निन्द्रा लाग्दैन, धेरैपल्ट हामीलाई प्रेसरमा हुन्छ। हामी धेरैजना हामी हार्ट एट्याकमा हुन्छ। किन हुन्छ? किनभने त्यो चिन्ता फिक्री बढ्दै गएको छ। त्यो चिन्ता फिक्रीलाई बढ्न नदिनुहोस्। जब एउटा सानो बिजन नि जमिनमा गएपछि त्यो बिरुवा हुन्छ, बिरुवा भएपछि त्यो रुख बनिन्छ, रुख बनेपछि त्यसलाई उखाल्न फ्याँक्न साह्रो पर्छ। सानो बिरुवा हुँदैन, त्यसलाई उखालेर फ्याँक्नुहोस्, त्यसलाई बढ्न नदिनुहोस्। तपाईँको चिन्ता फिक्री तपाईँ कहीँ होइन, तपाईँको दिमागभित्रै छ। त्यो चिन्ता फिक्रीलाई बढ्न नदिनु, डेभलप हुन नदिनुहोस्। तपाईँको चिन्ता फिक्रीलाई अहिले नै निकालेर प्रभु कहाँ दिनुहोस्, किनभने उहाँले तपाईँको चिन्ता गर्नुहोस्।
परमेश्वर पिता, यस समय प्रार्थना गर्दछु। यर्मिया 29:11 ले हामीलाई सिकाएको छ, आज तपाईँले हाम्रो निम्ति सोचिरहनु भएको छ, तपाईँले हाम्रो निम्ति योजना बनाइरहनु भएको छ, त्यसलाई तपाईँले जान्नुहुन्छ। त्यो भलाइको निम्ति हो, त्यो शान्तिको निम्ति हो, त्यो आशाको निम्ति हो, त्यो भविष्यको निम्ति हो। अनि त्यो कहिले पनि अन्त हुँदैन। हाम्रो कति वास्ता गर्ने प्रभु येशू, तपाईँलाई धन्यवाद। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। कति हाम्रो वास्ता गर्नुहुन्छ, कति चिन्ता फिक्री तपाईँले गर्नुहुन्छ। प्रभु, तपाईँ कहिले पनि सुत्नुहुन्न, कहिले पनि तपाईँ उग्नुहुन्न, तपाईँको आँखा झिमिक्क पनि हुँदैन, त्यस्तो व्यस्त हुनुहुन्छ। किनभने तपाईँले सधैँ नै हाम्रो निम्ति तपाईँले फिक्री गर्नुहुन्छ। यसै कारणले गर्दा हामी मेरो निम्ति म फिक्री गर्ने होइन, मेरो निम्ति तपाईँ फिक्री गर्नुहुन्छ। जबसम्म मेरो फिक्री तपाईँमा हाल्दिनँ प्रभु, तपाईँले मेरो त्यो योजनालाई म मेरो जीवन पुरा हुन दिन्न प्रभु। यसै कारणले गर्दा आज धेरैको जीवनमा योजना तपाईँले बनाउनु भएको छ, तर योजना पुरा हुन सकेको छैन, किनभने त्यो चिन्ता फिक्री उनीहरूले त्यो प्रभु तपाईँलाई दिएको छैन। प्रभु, हामीले चिन्ता फिक्री दिएपछि मात्रै त्यो योजना, तपाईँको सोच, त्यो विचार, त्यो वास्ता हाम्रो जीवनमा पुरा हुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको वचन सत्य छ, तपाईँको वचन गहिरो छ, तपाईँको वचनलाई मान्ने बनाउनुहोस्, हामीलाई अनुसरण गर्ने बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको नामको महिमा, तपाईँको नामको स्तुति, प्रशंसा, महिमा, तारिफ सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ। हामीलाई धेरै नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर सुनिरहनुहोस्। आमेन। सबैजना बसौँ।